विद्यार्थीहरूका लागि अध्ययन समय तालिका, स्टडी टाइम सेड्युल। सबै विद्यार्थीहरूले अध्ययनका लागि राम्रो समय तालिका बनाउनु पर्दछ, किनभने यो तपाईको सिकाइ समयमा नियन्त्रण पाउन र तपाईको मूल्यवान समय बचाउन मद्दत गर्न सजिलो र सस्तो उपकरण हो। पढाइका लागि राम्रो समय तालिका बनाउन धेरै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ रातमा पढ्न र सुत्नका लागि राम्रो समय तालिका बनाउनुहुन्छ भने यसले परीक्षामा राम्रो अङ्क प्राप्त गर्न मद्दत गर्दछ। अब यदि तपाईँ पनि अध्ययनका लागि राम्रो समय तालिका बनाउनुहुन्छ भने निश्चय नै सफलता प्राप्त हुनेछ। तर सजिलो र राम्रो समय तालिका कसरी बनाउने भनेर जान्नु आवश्यक छ, जसले गर्दा तपाईँ सही समयमा सबै विषयमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। सीमित समयभित्र सबै विषयहरू पढ्नु धेरै महत्त्वपूर्ण छ। त्यसैले आज हामी अध्ययनका लागि समय तालिका बनाउने बारेमा जान्नेछौँ। दैनिक दिनचर्याका लागि समय तालिका बनाउने सुझावहरू यस प्रकार छन्। विद्यार्थीहरूका लागि उत्तम समय तालिका। बिहानको समय। समय तालिकामा सबैभन्दा पहिले बिहान उठ्ने कुरा सुनिश्चित गर्नुहोस्। सामान्यतः बिहान चाँडै उठ्ने समयलाई उपयुक्त मानिन्छ, तर मनोविदहरू भन्छन् कि अध्ययनको दृष्टिकोणबाट विद्यार्थीहरूका लागि समय सबैभन्दा उपयुक्त 5 बजे हुन्छ, किनभने त्यस समयमा वातावरणमा शान्ति हुन्छ र मन शान्त रहन्छ। 5 बजेदेखि 7 बजेसम्म यस समयलाई केवल याद गर्नका लागि राख्नु धेरै उपयुक्त हुन्छ। यस समयमा ती विषयका पक्षहरूलाई याद गर्न सकिन्छ जुन परीक्षाको दृष्टिकोणबाट महत्त्वपूर्ण र उपयोगी छन्। यस समयमा प्रकृतिको शान्त सौन्दर्य र ताजा हावाले वातावरणलाई पूर्णता प्रदान गर्दछ, जसले गर्दा अध्ययनका लागि एक उपयुक्त वातावरण सिर्जना हुन्छ। यो समय खास गरेर महत्त्वपूर्ण र जटिल विषयवस्तुहरूलाई याद गर्नका लागि उपयुक्त मानिन्छ, किनभने मस्तिष्क ताजा र ऊर्जावान हुन्छ। यस अवधिमा विद्यार्थीहरूले आफ्ना कठिनाई भएका विषयहरूमा विशेष ध्यान दिन सक्छन्, जस्तै गणितका सूत्रहरू, विज्ञानका प्रमुख सिद्धान्तहरू वा भाषाका ग्रामर नियमहरू। यस समयको उपयोग यस्ता विषयहरूमा गहिराईमा जाने, समस्याहरू सुल्झाउने र महत्त्वपूर्ण सूत्रहरू तथा तथ्यहरूलाई पुनः अभ्यास गर्ने कार्यमा गरिन्छ। यसले अध्ययनको दौरान मानसिक स्पष्टता र एकाग्रतामा सुधार गर्न मद्दत गर्दछ। अधिकांश मनोविदहरूका अनुसार बिहानको यो समय नयाँ ज्ञान आर्जन गर्ने र सृजनशील सोच विकसित गर्न सबैभन्दा उपयुक्त हुन्छ। तसर्थ विद्यार्थीहरूलाई यस समयलाई प्रयोग गरी आफ्नो अध्ययनको योजना बनाउन, महत्त्वपूर्ण विषयहरूमा ध्यान केन्द्रित हुन र दिनको समयमा आफूलाई अझ उत्पादक बनाउन प्रेरित गरिन्छ। यसरी बिहान 5 बजेदेखि 7 बजेसम्मको समयलाई उपयोगी रूपमा प्रयोग गरेर विद्यार्थीहरूले आफ्नो अध्ययनको दक्षता र प्रभावकारिता बढाउन सक्छन्। 7 बजेदेखि 8 बजेसम्म। 7 बजेदेखि 8 बजेसम्मको समय अवधि विद्यार्थीहरूको दिनचर्यामा एक आवश्यक ब्रेकको रूपमा कार्य गर्दछ। यस समयमा विद्यार्थीहरू आफ्नो मस्तिष्कलाई विश्राम दिने र शारीरिक गतिविधिहरूमा संलग्न हुने मौका प्राप्त गर्छन्। यो समय व्यायाम, नास्ता र स्नान जस्ता गतिविधिहरूको लागि उपयुक्त हुनुपर्दछ, जसले गर्दा विद्यार्थीहरू सारा दिन अध्ययन गर्न तयार हुन्छन्। शारीरिक व्यायामले मस्तिष्कमा रक्त सञ्चार बढाउँछ र ऊर्जालाई प्रोत्साहन दिन्छ, जसले गर्दा अध्ययनको कार्यको लागि मनोवैज्ञानिक र शारीरिक रूपमा तयार हुन्छ। बिहानको नास्ता भनेको दिनको सुरुवातमा ऊर्जाको एक प्रमुख स्रोत हो, जुन विद्यार्थीहरूलाई दिनभरि सक्रिय र ऊर्जावान बनाउँदछ। स्नानले सफाई प्रदान गर्दछ, साथै यसले ताजापन र नवीनता पनि ल्याउँछ, जसले गर्दा विद्यार्थीहरूलाई आफ्नो दिनको बाँकी भागका लागि ताजा र प्रेरित रहन मद्दत गर्दछ। यस समयमा सक्रियता र उत्पादकतामा वृद्धि गर्न विद्यार्थीहरूले आफ्नो मनपर्ने सङ्गीत सुन्दै वा छोटो समयका लागि आफूलाई मनोरञ्जन गर्ने गतिविधिमा संलग्न हुन सक्छन्। यसले विद्यार्थीहरूलाई अध्ययनका लागि फेरि तयार हुन अनुमति दिन्छ। त्यसैले यस समयको उपयोग आफ्नो दिनचर्यालाई अधिक सन्तुलित र सकारात्मक बनाउन मद्दत गर्दछ। यो समय अवधि विद्यार्थीहरूका लागि नवीकरण र पुनः ऊर्जावान बन्ने एक सुनौलो अवसर हो। 8 बजेदेखि 10 बजेसम्म। यदि तपाईँ स्कुल, कलेज, कोचिङ आदि जानुहुन्न भने तपाईँ 8 बजेदेखि 10 बजेसम्म पढ्न सक्नुहुन्छ।
बिहानको यस समयमा गणित, विज्ञानका गणितीय समस्या वा अन्य तार्किक विषयहरू जस्ता चुनौतीपूर्ण विषयहरूमा केन्द्रित हुन सबैभन्दा धेरै राम्रो हुन्छ, किनभने मस्तिष्क अझै पनि ताजा र सक्रिय अवस्थामा हुन्छ। यो समय अवधिमा विद्यार्थीहरू विषयगत गहिराईमा अन्वेषण गर्न र जटिल सिद्धान्तहरू वा समस्याहरूमा गहन अध्ययन गर्न सक्छन्। विशेष गरी गणित र विज्ञान जस्ता विषयहरूमा अभ्यास गर्दा समीकरणहरू समाधान गर्ने, प्रयोगात्मक विधिहरूको अध्ययन गर्ने र विभिन्न सूत्रहरूको मेमोरी सुदृढीकरण गर्ने कार्यहरू गर्न सकिन्छ। विद्यार्थीहरूको समय योजनामा एक केन्द्रीय भूमिका खेल्दछ। यस समयमा विद्यार्थीहरूले आफ्नो मस्तिष्कलाई पूर्ण रूपमा सक्रिय राख्न सक्ने विषयहरूमा ध्यान केन्द्रित गर्न सक्छन्। यस समयको अर्को महत्त्वपूर्ण पक्ष यो हो कि विद्यार्थीहरूले आफ्ना विषयहरूमा वैकल्पिक अध्ययन विधिहरू पनि अपनाउन सक्छन्। उदाहरणका लागि अध्ययन समूहहरूमा सहभागी हुने, अनलाइन शिक्षण सामग्री प्रयोग गर्ने वा शैक्षिक भिडियोहरू हेर्ने जस्ता क्रियाकलापहरूले विषयको बुझाइलाई गहिराई दिन सक्छ। 10 बजेदेखि 12 बजेसम्म। अब तपाईँ 4 घण्टा पढिसक्नु भएको छ र तपाईँ थाकिसक्नु भएको छ, त्यसैले यस समयमा तपाईँ अलि विश्राम गर्न सक्नुहुन्छ। यस समयमा सङ्गीत सुन्न, पत्रिका वा उपन्यासहरू पढ्न, चलचित्र हेर्न वा आफ्नो शौक र रुचिहरूमा समय बिताउन सक्नुहुन्छ। यसले अध्ययनबाट अल्पकालीन ब्रेक प्रदान गर्दछ र मानसिक रूपमा उनीहरूलाई पुनः सजीव बनाउँछ। यस अवधिमा विद्यार्थीहरूले आफ्नो मानसिक र शारीरिक ऊर्जालाई पुनः सञ्चित गर्न सक्छन्, जसले गर्दा दिनको बाँकी भागका लागि उनीहरूलाई ताजा र उत्पादक बनाउँछ। यस अवधिमा विश्राम र मनोरञ्जनका गतिविधिहरूले विद्यार्थीहरूको रचनात्मकता र सोचाइमा सुधार ल्याउन सक्छ, जसले उनीहरूलाई अध्ययनमा नयाँ दृष्टिकोण र उत्साहको साथ फर्कन मद्दत गर्दछ। त्यसैले यो समयलाई उपयोगी र उत्पादक बनाउन सजग रहनु महत्त्वपूर्ण छ, जसले गर्दा विद्यार्थीहरूले आफ्नो शैक्षिक र व्यक्तिगत उन्नतिका लागि समग्रमा सन्तुलन र सामञ्जस्य सिर्जना गर्न सक्छन्। यो समय अवधिको समाप्तिमा विद्यार्थीहरू दिनको अर्को चरणमा प्रवेश गर्न तयार हुन्छन्, जहाँ उनीहरूले आफ्नो अध्ययन योजना अनुसार अध्ययन र पुनरावलोकनका लागि गतिविधिहरू जारी राख्न सक्छन्। यसरी 10 देखि 12 बजेसम्मको समय विद्यार्थीहरूको शारीरिक र मानसिक स्वास्थ्यका लागि महत्त्वपूर्ण छ। यसले उनीहरूलाई अध्ययनका लामो सत्रहरूमा ध्यान केन्द्रित गर्न र उत्पादक रहन सहयोग पनि गर्दछ। दिउँसोको समय 12 बजेदेखि 2 बजेसम्म। 12 बजेदेखि 2 बजेसम्मको समय विद्यार्थीहरूका लागि दिनको मध्याह्न अध्ययन सत्र हो। यस समयमा विद्यार्थीहरू बिहानका सत्रहरूमा भएको थकानलाई पछाडि पारेर पुनः ताजा हुनेछन् र नयाँ ऊर्जासहित आफ्नो अध्ययनलाई निरन्तरता दिनेछन्। यस अवधिमा विद्यार्थीहरूले विशेष गरी ती विषयहरूमा ध्यान केन्द्रित गर्न सक्छन् जुन बिहानको समयमा समावेश गरिएको छैन वा थप अध्ययन र पुनरावलोकनको आवश्यकता रहेको छ। यस समयको उपयोग विद्यार्थीहरूले आफ्नो अध्ययन योजनामा समावेश नगरिएका विषयहरू वा विषयका कमजोर पक्षहरूमा केन्द्रित गर्ने गतिविधिमा गर्न सक्छन्। यस समयमा सामाजिक विज्ञान, मानविकी, भाषा अध्ययन जस्ता विषयहरूमा केन्द्रित हुनु उपयुक्त हुन सक्छ, किनभने यी विषयहरू गहन चिन्तन र बुझ्नुको आवश्यकता पर्दछ। 12 बजेदेखि 2 बजेसम्मको समय। 12 बजेदेखि 2 बजेसम्मको समयमा विद्यार्थीहरूले रिभिजन, निबन्ध लेखन, प्रोजेक्ट काम वा अध्ययन समूहहरूमा भाग लिने जस्ता गतिविधिहरूमा पनि संलग्न हुन सक्दछन्। यस्ता गतिविधिहरूले अध्ययन प्रक्रियालाई थप रोचक र इन्टर्याक्टिभ बनाउन मद्दत गर्दछ। यो समय अवधिमा विद्यार्थीहरूले खाजा खाने वा छोटो ब्रेक लिने काम पनि गर्न सक्छन्, जुन उनीहरूलाई ऊर्जावान बनाउन र अध्ययनका लागि लामो समयसम्म एकाग्रता बनाइराख्न मद्दत गर्दछ। तसर्थ यस समय अवधिलाई उपयोगी रूपमा प्रयोग गर्नाले विद्यार्थीहरूले आफ्नो शैक्षिक लक्ष्यहरू प्राप्त गर्न र अध्ययनमा उत्पादकता बढाउन सहयोग पुर्याउँछ। 2 बजेदेखि 3 बजेसम्म। 2 बजेदेखि 3 बजेसम्मको समय अवधि विद्यार्थीहरूको दैनिक अध्ययन दिनचर्यामा एक आवश्यक विश्रामको क्षण हो। यस समयमा विद्यार्थीहरूले भरपूर विश्राम गर्ने र आफ्नो मस्तिष्क र शरीरलाई रिफ्रेस गर्ने अवसर प्राप्त गर्दछन्। यस छोटो ब्रेकको प्रयोग विद्यार्थीहरूले आफूलाई पुनः ऊर्जावान बनाउन र अध्ययनको अर्को चरणमा जान तयार हुन सक्ने गरी गर्न सक्छन्। तपाईँ यस समयलाई विषय सम्बन्धी पत्र र पत्रिका पढ्न, टिभी हेर्न, गीत सुन्न वा अन्य मनोरञ्जन गतिविधिहरू गर्न सक्नुहुन्छ। यस अवधिमा विद्यार्थीहरूले हल्का खाना खाने, ताजा हावामा हिँड्ने, संक्षिप्त मेडिटेसन वा श्वास प्रश्वास अभ्यास गर्ने वा सङ्गीत सुनेर आफ्नो मनलाई शान्त गर्ने जस्ता गतिविधिहरूमा संलग्न हुन सक्छन्। यी गतिविधिहरू विद्यार्थीहरूको मानसिक तथा शारीरिक थकानलाई कम गर्न र पुनः अध्ययनका लागि उनीहरूलाई तयार गर्न मद्दत गर्दछ। यस समयको विश्रामले विद्यार्थीहरूलाई दैनिक दबाव र तनावबाट राहत प्रदान गर्दछ र उनीहरूलाई आफ्नो अध्ययन प्रक्रियामा अझ ध्यान केन्द्रित गर्न अनुमति दिन्छ। एक छोटो ब्रेकले विद्यार्थीहरूको एकाग्रता र स्मृतिको क्षमता बढाउन समेत मद्दत गर्न सक्छ, जसले गर्दा उनीहरू अध्ययनको अर्को चरणमा अझ राम्रोसँग सम्झन र सिक्न सक्छन्। 3 बजेदेखि 5 बजेसम्म। दिनभरिको अध्ययनपछि मस्तिष्क अध्ययनबाट थकित र बोर हुन्छ। यदि यस समयमा तपाईँ आफ्ना मनपर्ने विषयहरू जुन तपाईलाई रुचिकर लाग्छन् वा जुन पहिलेदेखि नै राम्रो छन् ती विषयहरू पढ्नुहुन्छ भने तपाईलाई अध्ययनमा रुचि रहनेछ र साथै कमजोर विषयहरूमा पनि ध्यान दिन सक्नुहुन्छ। त्यस्ता विषयहरूमा पनि फेरि ध्यान दिनुपर्छ जुन पहिलेदेखि नै राम्रो छ। केवल कमजोर विषयमा मात्र ध्यान केन्द्रित गर्दा तपाईका राम्रो विषयहरू पनि कमजोर हुन सक्छन्। यस समयलाई प्रयोग गरेर विद्यार्थीहरूले प्रोजेक्टहरूमा काम गर्ने, वैज्ञानिक प्रयोगहरू तयार पार्ने, गहन अनुसन्धान गर्ने वा विश्लेषणात्मक र चिन्तनशील लेखनमा संलग्न हुन सक्छन्। यो समय अवधिमा अध्ययनका विविध शैलीहरू पनि अपनाउन सकिन्छ, जस्तै इन्टरेक्टिभ अनलाइन कोर्सहरू, शैक्षिक खेलहरू वा भिडियो ट्युटोरियलहरू हेरेर सिक्ने। यस्ता विधिहरूले अध्ययन प्रक्रियालाई थप रोचक र प्रभावकारी बनाउन सक्छन्। यसले विद्यार्थीहरूलाई अधिक उत्साहित र प्रेरित राख्न मद्दत गर्दछ। 3 देखि 5 बजेसम्मको समय अवधिलाई विद्यार्थीहरूले समीक्षा गर्ने, आफ्ना सिपहरूलाई परीक्षण गर्ने र आफ्नो ज्ञानको गहिराईमा जानका लागि पनि प्रयोग गर्न सक्छन्। यस समयको उत्तम प्रयोगले विद्यार्थीहरूलाई आफ्ना अध्ययन लक्ष्यहरू प्राप्त गर्ने क्रममा अधिक कुशल र समर्थ बनाउँछ। साँझको समय 5 बजेदेखि 7 बजेसम्म। 5 बजेदेखि 7 बजेसम्मको समय विद्यार्थीहरूको दिनचर्यामा एक महत्त्वपूर्ण ट्रान्जिसन पिरियड हो, जुन उनीहरूलाई दिनभरको अध्ययनबाट एक ब्रेक प्रदान गर्दछ र शारीरिक तथा मानसिक विश्रामका लागि समय दिन्छ। यस समयको सजिलो उपयोग व्यायाम वा शारीरिक गतिविधिहरूमा संलग्न हुनु हो, जस्तै हल्का जोगिङ, योग वा सानो हिँडाइ। यस्ता गतिविधिहरूले शरीरलाई सक्रिय राख्न मद्दत गर्दछ र मस्तिष्कमा रक्त सञ्चार बढाउँछ। यस समयलाई सामाजिकीकरण र आत्महेरचाहका लागि पनि प्रयोग गर्न सकिन्छ, जस्तै मित्रहरूसँग भेटघाट गर्ने, परिवारसँग समय बिताउने वा आफ्नो मनपर्ने शैलीहरूमा संलग्न हुने। यो समय आत्मचिन्तन र मननका लागि उत्तम मानिन्छ, जहाँ विद्यार्थीहरू आफ्नो दैनिक गतिविधिहरूको समीक्षा गर्ने र आफ्ना लक्ष्यहरूप्रति कति नजिक पुगिएको छ भनेर मूल्याङ्कन गर्न सक्छन्। यो समयमा विद्यार्थीहरूले आफ्नो मानसिक ऊर्जालाई पुनः चार्ज गर्ने र साँझको अध्ययन सत्रका लागि ताजा र उत्साहित हुने क्षमता प्राप्त गर्न सक्छन्। यो समय विद्यार्थीहरूले आफ्ना उपलब्धिहरूमा गर्व महसुस गर्ने र भविष्यका लागि थप प्रेरणा र उत्साह बटुल्ने अवसर पनि प्रदान गर्दछ। यस अवधिमा विद्यार्थीहरूले हल्का खाना खाने, पानी पिउने र आफ्नो अध्ययन क्षेत्रलाई सफा र सुव्यवस्थित बनाउने जस्ता गतिविधिहरूमा पनि संलग्न हुन सक्छन्। यो ट्रान्जिसन पिरियडको मुख्य उद्देश्य विद्यार्थीहरूको दिनभरको अध्ययन तनावबाट एक छोटो ब्रेक प्रदान गर्नु हो, जसले उनीहरूलाई शारीरिक र मानसिक रूपमा पुनर्जागरण गराउँदछ। यसरी उनीहरू साँझको अध्ययन सत्रमा धेरै प्रभावकारी र उत्पादक हुन सक्दछन्। यस समयको उपयोगले विद्यार्थीहरूलाई आफ्नो अध्ययन प्रक्रियामा सन्तुलन र समर्थन प्रदान गर्दछ र तिनीहरूलाई लामो समयसम्म एकाग्रता र मोटिभेसन कायम राख्न मद्दत पुर्याउँदछ। 7 बजेदेखि 9 बजेसम्म। 7 बजेदेखि 9 बजेसम्मको समय विद्यार्थीहरूले दिनभरि भएका अध्ययन सत्रहरूको पुनः समीक्षा गर्ने र त्यसमा सिकिएका कुराहरूलाई पुनः समीक्षा गर्ने अवसर प्रदान गर्दछ। 7 बजेदेखि 9 बजेसम्मको समयलाई विशेष रूपमा त्यस दिन सिकिएको जानकारीको पुनरावलोकनमा खर्च गर्न सकिन्छ।
जसमा नोट्स पुनः पढ्ने, महत्त्वपूर्ण बिन्दुहरूमा ध्यान केन्द्रित गर्ने र अध्ययनका क्रममा उत्पन्न भएका प्रश्नहरूमा खोजी गर्ने काम समावेश छ। 7 देखि 9 बजेसम्मको समयलाई दिनभरिको अध्ययनको सारांश निकाल्ने र अर्को दिनका लागि अध्ययन योजना तयार पार्ने काममा प्रयोग गर्न सकिन्छ। यस समय अवधिमा विद्यार्थीहरूले अध्ययन विधिहरूमा सुधार गर्ने र अध्ययनको दक्षतालाई बढाउने मौका पाउँछन्। सुत्ने समय। यदि तपाईँ 9 बजेपछि पढ्न सक्नुहुन्छ भने 10 बजे सुत्नुहोस्, किनभने बिहान 5 बजे उठ्नका लागि कम्तीमा 7 घण्टा सुत्नु आवश्यक छ। समापन। हामीले विद्यार्थीहरूको दैनिक अध्ययन दिनचर्याको विभिन्न चरणहरूको विस्तृत वर्णन गरेका छौँ, जसमा बिहानको समयदेखि रातसम्मको समय समावेश छ। हामीले विद्यार्थीहरूले कसरी विभिन्न समय अवधिहरूमा विश्राम, अध्ययन, पुनरावलोकन र सामाजिकीकरणमा संलग्न हुन सक्छन् भनेर चर्चा गरेका छौँ। यी समय अवधिहरूले विद्यार्थीहरूलाई उनीहरूको अध्ययनमा उत्पादक र सफल हुन मद्दत पुर्याउँछ। एक उपयुक्त र सन्तुलित अध्ययन दिनचर्याको महत्त्व अतुलनीय हुन्छ। यो विद्यार्थीहरूलाई आफ्नो शैक्षिक लक्ष्यहरू प्राप्त गर्ने र आफ्नो अध्ययन प्रक्रियामा सफलता हासिल गर्ने यात्रामा मार्गदर्शन गर्दछ। समय व्यवस्थापन, विश्राम र समीक्षाको सही मिश्रणले विद्यार्थीहरूलाई तनावबाट मुक्त र अध्ययन प्रक्रियामा उत्साहित राख्न मद्दत गर्दछ। अध्ययन दिनचर्यामा संलग्न हुँदा लचिलोपन र आत्मसमीक्षाको महत्त्वलाई नबिर्सनुहोस्। समय समयमा आफ्नो दिनचर्यामा समीक्षा गर्ने र आवश्यकता अनुसार समायोजन गर्ने प्रक्रियाले अध्ययनको दक्षतामा सुधार ल्याउन सक्छ। सबै विद्यार्थीहरूलाई यो सन्देश छ कि उनीहरूले आफ्नो अध्ययन दिनचर्यामा निरन्तरता र समर्पण बनाइराख्नु अत्यन्त महत्त्वपूर्ण छ। अध्ययनको प्रक्रियामा आउने चुनौतीहरूलाई सामना गर्दा धैर्य र सकारात्मक सोच अपनाउनुहोस्। आफ्नो लक्ष्य र सपनाहरू प्राप्त गर्नका लागि दृढ निश्चय र निरन्तर मेहनत गर्ने प्रतिबद्धता आवश्यक छ। याद राख्नुहोस्, हरेक विद्यार्थीको सिकाइ यात्रा आफ्नो अनुभव र गति भएको हुन्छ र तपाईले व्यक्तिगत प्रगतिमा ध्यान केन्द्रित गर्नु अति महत्त्वपूर्ण छ। सबै विद्यार्थीहरूलाई यो सन्देशमा अन्त्यमा भन्न चाहन्छु, अध्ययन यात्रामा आफ्ना सपनाहरू पछ्याउने क्रममा आफ्नो जोस र रुचिलाई पनि महत्त्व दिनुहोस्। आफ्नो पढाइको साथसाथै आफ्ना चासो र सोखहरूलाई पनि समय दिनुहोस्, किनभने यी हरेक तपाईको समग्र व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्।